हेलो हेलो मम्मी, जय मसी, जय मसी।
जय मसी।
खै हजुर जय मसी। आम्मामा ठाउँ त क्या राम्रो। हामी कहाँ हिँडेको अरे?
सङ्कती।
अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजिरहेको छ। अनि मम्मी यता हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ, अरूहरू नि आउनुहुन्छ। वेदर चाहिँ आज पानी आउनु आउनु आँटेछ। गाउँघर यस्तै छ, रमाइलो छ। बादल आउँदैछ तलबाट, तर आज न्युज रहेछ, आज पानी पर्छ भनिरहेको छ। पऱ्यो नि केही भएन होइन, चर्चभित्र बस्ने हो, ताली बजाउने हो, भजन गाउने हो, अनि फर्किने होइन मम्मी? लु ठिकै छ, ठिकै छ, यस्तै छ। अनि मम्मी तपाईँहरूलाई किन विश्वास गर्नुभएको अरे? कुरा गर्दै जाउँ न होइन, किन हामीले विश्वास गरेको अरे? पहिला त्यस्तो जाँड खानुहुन्थ्यो अरे होइन, डेडी के अरे, डेडी पुजारी होइन, मुख्य पुजारी डेडी। अनि हाम्रो मम्मी यस्तै हो, जाँड पकाउने होइन, छेत्री भान जाँड खाने मात्ने त्यस्तो।
जाँड पकाउने अनि खाने मात्ने थियो। अनि बुढो चाहिँ त्यो पहिला उसको धामीको बेखा चाहिँ चढेको थियो। उसको मावली चाहिँ धामी, अनि त्यो धामी मावलीको धामी देउता चढेको थियो। अनि बौली हिँड्थ्यो। अनि बौलिसकेपछि कति धामी लाएर त्यो धामीको घरमै हामी बुढाबुढी जान्थ्यौँ र सुत्थ्यौँ। धामीले फुक्थ्यो, त्यहाँ सुत्थ्यौँ। फेरि बिहान आउँथ्यौँ फुकी मागेर। त्यसो गर्दा नि अनेक गर्दा नि भन पछि धामीले नि सक्दिनँ है म त भन। अनि
सबै धामी लाउनु भयो त कि एक दुईजनालाई मात्रै लाउनु भयो?
मुख्य चाहिँ त्यो उसको मावलीकै देउता खेलाउँदै उसको दिदी पर्नेलाई लाग्यो, जान्नेलाई।
सबभन्दा जान्ने धामी रे नि त हो।
अनि अरूले त त्यति अब मावली देउता उति थाहा पनि नपाउने, उसले बुझाउँदैन र बुझाउन सकेन। त्यहाँपछि अनेक गर्दा नि भन, अनेक गर्दा नि भन, अनि विश्वासमा त्यहाँ गाउँको दाइ पर्नेले त्यो
एकछिन है, म सुन्दिनँ। कन्टिन्यू गर्नु त। गाउँको दाइ पर्ने को अरे?
गाउँको दाइले दाइकोमा प्रार्थना गर्न गएको, त्यो गाउँको दाइले चाहिँ पास्टरकोमा लगेछ र
ए प्रार्थना गर्नुलाई?
पास्टरकोमा लगेछ र प्रार्थना गर्नु लागेको रहेछ। अनि त्यो छोड्नु छोड्नु लागेको रहेछ, झनै बौल्यो। अनि झनै बौलेर तल दुधकोसी पुल मेरो झनै पुगेको थियो।
बौलेर होइन?
अनि त्यो उँधोबाट जसरी खचर आउँदै रहेछ, त्यो खचरले घन्टी बजाउँदै बजाउँदै आउँदा त त्यति बेला उसलाई ज्ञान आएछ, ओहो म त कहाँ पो आएको छु भनेर फर्केछ। अनि फर्केपछि अनि
खच्चरको घन्टीले होसमा ल्यायो भनौँ न होइन, झसङ्ग भयो होला सायद होइन।
झस्याङ्ग भएर होस आएछ। अनि त्यहाँदेखि घरमा आएर चाहिँ अलि त्यो बेलुका सुतेपछि अनि अलिअलि त्यो सैतानहरू चाहिँ गएछ। गएछ। अनि राति मैले गयो सन्चो भइस् भन्दा अलिक भयो भने। अनि त्यहाँ फेरि कति कति महिनाको निन्द्रा सुत्यो खुवा खुवा। अनि सन्चो भयो भन्दा अलिक भयो भने फेरि उज्यालो हुने बेलामा 4 बजीतिर त फेरि फेरि आयो त्यो सैतान त भने।
राति बिहान।
त्यो खासै चाहिँ त्यो प्रार्थना गरेर छोड्नुलाई ठिक्क थियो, अलिक छोडेको रहेछ, त्यो छोड्नुलाई रहेछ त्यो बेला झन् साह्रो भयो। अनि त्यहाँ पर नन्दाकोमा दसैँको दिन थियो, दसैँ भोलि पर्सि फुलपातीको दिन हौ त्यसरी। अनि त्यो नन्दाकोमा जाँड लिएर गएको, त्यो त रक्सी पकाउने रहेछ। अनि त्यो निगार झिकेर दियो, एक जग ल्याएको, एक जग भाँडा थिएन र बदल बदलमा 3टा बदलमा ल्याएको थियो। अनि आउने बित्तिकै एक बदल दिएँ, अनि अलि मातेछ नि, कहिले खाना खाएको न सुतेको। अनि सुत्यो। त्यहाँदेखि फेरि 4 बजीतिर फेरि आयो सैतान भयो। ल फेरि बिहानको अनि ल फेरि खाऊ भनेर फेरि एक बदल खायो।
बिहान।
त्यहाँ
सैतान आउँदाखेरि रक्सी खाने, शैतान आउँदाखेरि रक्सी खाने, निकाल खाने।
बाउ ल्याएर हिँडिरहने, त्यही सैतान नि रक्सी खाउने भन्ने सैतान के अघि पछि
अँ अँ अरे अरे कानमा आउँदै भन्दै गर्ने रे हो।
नि आइज है भन्ने रुखको टुप्पोतिर बोलाउने हुन्छ।
अँ
मरेको मान्छेले आइज है जाँड खाउँ यहाँ आइज न भनेर बोलाउने पहिला पनि त्यो बाउलेपछि।
अँ अँ यस्तो है शैतान भन्ने कुरा।
अनि त्यहाँदेखि त्यो उज्यालो हुने बेलामा पनि त्यो एक बदल दिएपछि त्यो खाएर सट्टै खाएपछि चाहिँ
अँ
के भएर त्यतिकै सैतान
अँ
भाग्यो। अनि त्यहाँपछि बुढाले विश्वास गरेको कति 7-8 महिना, कति 8 महिना 10 महिना कति पछि मात्रै मैले फेरि विश्वास गरेको, मैले चाहिँ गरेको थिएन।
अँ अँ
त्यसरी गरेर अनि यो विश्वास गरेर विश्वासको प्रार्थना गरेर नै होला।
अँ
अनि मेरो सुगर पनि अहिले धेरै नै कन्ट्रोल भएको छ।
मम्मी सुगरको पेसेन्ट, डेडी शैतानले होइन। अहिले चाहिँ कस्तो छ डेडी, कस्तो हुनुहुन्छ मम्मी, कस्तो हुनुहुन्छ?
शैतान अब उसको यो दम
अँ धम्कने पेसेन्ट डेडी।
छ अहिले ठिकै छ। त्यस विश्वास गरेदेखिबाट अनि अहिले उसलाई पनि सन्चै छ। अब त्यो बेला बेलामा चाहिँ त्यो सास बढ्ने बढिरहन्छ।
अनि के भन्नुहुन्छ मम्मीलाई, पहिलेदेखि विश्वास गर्न मन पराउनुहुन्थ्यो कि मम्मीहरूको परिवारतिर दाजुभाइ कोही विश्वासी थिए कि के छ?
थिएन, कोही छैन र पनि मैले गर्नु मन नपरेको, मन नपरेको।
कोही छैन। अँ
अनि विश्वासी म मन नपरेको मान्छेले भन्दा नि त्यो कामी दमाई चलीढली गर्नुपर्ने, त्यो मन नपरेको।
किन मन नपरेको चाहिँ के? अँ अँ पहिला त्यही नै मन नपरेको होइन।
अनि पहिला मेरो नानी छोरी जन्मिँदा नि 22 दिन टिचिङमा बसेको म,
अँ मम्मीको जेठी छोरी होइन, मरेको रे नि त होइन।
झाडा बान्ताको बेथा थियो।
अँ
अनि त्यहाँबाट त्यति बेला अहिले सम्झिँदा चाहिँ त्यो विश्वासी जन रहेछ, म त के थाहा।
हो। अँ
अनि टिचिङ हस्पिटलमा पसेँ। अनि त्यहाँ हाम्रो बेडमा आएर हामीसित लाग्नु, म तपाईँको छोरी बचाउँछु, हामी यो नानीलाई हामीले बचाउँछौँ, हामीसित लाग्नु भनेको थियो।
अँ अँ
म चाहिँ अब हामी चाहिँ टिचिङ हस्पिटलमा हाम्रो कोठा चाहिँ गोकर्णमा।
अँ अँ
अनि बुढो चाहिँ बेलुका घरमा जान्थ्यो कोठामा, अनि बिहान लुगा धोएर ल्याउँथ्यो झाडा बान्ताको बेला।
अँ
त्यहाँदेखि खोइ मैले मात्रै भनेर हुँदैन, म बुढोसित सल्लाह गर्छु, अनि बच्चाको बुवासित सल्लाह गर्छु, अनि मात्रै भने। अनि त्यसो भन्दा भन्दै त्यो डक्टर आइगयो।
हो।
डक्टर आएकोलाई टाप खै कहाँ गयो कहाँ गयो, झिमिक आँखा झिमिक गर्दैछ, कहाँ पुग्यो पुग्यो।
त्यति बेला धेरै धेरै थिएनन् नि त होइन, विश्वासीहरू अलिक थोरै थिए। अब मन परी सुसमाचार प्रचार गर्नु नि पाएको थिएनन्, त्यही भएर त्यस्तो होला।
अँ रहेछ त्यो।
भनेपछि मम्मीको बच्चा त्यस्तो मर्नु आँट्दासम्म पनि विश्वास गर्नु भएन होइन।
म मात्रै थिएँ, गरिनँ, अब बुढो पनि थिएन।
अँ
अनि अब भरे बाउ आएर सल्लाह गरौँला भन्दाखेरि त थिएन।
अँ ल ल सर्टकटमा कुरा गरौँ। अनि त्यस्तो मान्छे अनि पछाडिबाट विश्वास गर्नुभयो होइन।
अनि त्यहाँबाट पनि मैले त्यस्तो हुँदा नि नगरेको।
अँ
अनि अहिले सम्झिँदा चाहिँ ए त्यो पछि पनि विश्वास जानुपर्ने छ, अघि पनि त्यति बेला गरेको भए मेरो नानी बजाती हुन्थ्यो कि भन्ने मेरो मनमा त्यस्तो।
अँ अँ बा हुन्थ्यो कि। अँ जस झाडा बान्ता निउ चाहिँ तर जङ्गली लागेको अरे भन्ने हो, जङ्गली लागेको थियो अरे दिदीलाई चाहिँ होइन। ल त्यस्तो थिएछ।
अनि त्यो श्रीमान चाहिँ फेरि बाउदिएर अनि हामीले नसकेर अनि विश्वास गरेँ। विश्वास गरेपछि पनि मैले मन नपरेर मैले 7-8 महिना 10 महिना कति चाहिँ गरिनँ,
अँ पहिला डेडले गरेको, त्यसपछि 6, 7, 10 महिनापछि बल्ल गर्नुभयो होइन।
मैले गरेँ। त्यहाँबाट पनि फेरि
त्यो नि कति अँ थाहा छ मलाई त्यो। अँ
उता दाजुभाइले अब घृणा गर्छ, गर्नु कि नगर्नु भनेर देवरसित कान्छासित सल्लाह गरेँ।
अँ हो।
दाइ जाति हुन्छ भने गर्नु भाउजू भन्यो। अनि त्यहाँदेखि बल्ल म विश्वास गरेँ।
अँ ल अनि त्यस्तो होइन। अब त्यत्रो मन नपरेको कामी दमाईसँग सोलडलो हुन्छ भनेर मन नपराएको होइन, बच्चा मर्दासम्म नगरेको विश्वास होइन, पछि गएर गर्नुभयो होइन। अनि के रहेछ त, के फरक पाउनुभयो त त्यो कामी दमाई अनि अहिलेको कामी दमाई के फरक पाउनु? त्यति बेला सम्झेको र अहिले सम्झेको के ठिकै रहेछ कामी दमाईलाई? अब त्यति बेला हेला गर्थे होइन, बाहिर राख्थे, तर अहिले त हामी त सँगै बसिन्छ, सँगै खाइन्छ, वास्ता नि हुन्न होइन, लड्नुहुन्छ। अनि त्यस्तो थियो।
अनि के रहेछ त्यो ठिकै रहेछ त्यति बेला मन नपराएको कि के लाग्छ अहिले?
त्यति बेला मन नपराएको पनि म अनि विश्वास गरेर पनि कति 6-7 महिनासम्म पनि ऊ भान्से लाग्दाखेरि म कस्तो कस्तो लाग्ने, खान मन नलाग्ने,
कामी दमाई भान्सी लाग्दाखेरि विश्वास गरेपछि नि
उसको भाँडा त गनाउने जस्तो लाग्ने, कस्तो त्यस्तो लाग्ने।
त्यस्तो लाग्ने।
अनि खानु त खाएँ तर त्यो त्यही खुलस्त परेर नखाएको। अनि अहिले अहिले चाहिँ अब बानी हुँदै गयो, सबैले अब चलाउँछन्। अनि अहिले चाहिँ हामी केही जस्तो लाग्दैन।
बा एउटै रहेछ जस्तो लाग्छ अहिले चाहिँ। ए बाइबलको वचनले के भन्दो रहेछ, कामी दमाईलाई के भन्दो रहेछ, अनि हामी राईलाई के भन्दो रहेछ, छेत्रीलाई के भन्दो रहेछ त। अनि त्यसरी हेला गर्नु ठिकै रहेछ त्यति बेला। अझै पनि छ गाउँतिर होइन, हामी पो अब त्यो विश्वास गऱ्यौँ र त्यो छन्, तर अझै पनि सायद भुलाउँदैनन् जत्तिकै जे भने पनि हाम्रो मेरै गाउँमा नै छ अझै पनि है। यहाँ तल चाहिँ यो तेर्सो चाहिँ दुधकोसी छ। अनि भरे यदि घाम गयो भने, घाम आयो भने चाहिँ यस्तो यो कुहिरो लागेन भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाउँ है, सोलुखुम्बु देउसा। यस्तो छ टक्क लाएर हेर्नुहोस्, यस्तो छ। अनि यो ठाउँ जुबु जुबु भन्छ। अनि उता लोखिम हो, यो रुखले छेलेको छ। अनि यो बुढी डाँडा भइहाल्यो। यो चाहिँ हाम्रो गाउँ हो। दुधकोसी उँधो छ। दुधकोसी चाहिँ सिधै सगरमाथाबाट आउँछ, सगरमाथाको पानी हो। दुधकोसी चाहिँ सगरमाथाबाट सुरु भएर बग्ने खोला यस्तोरी छ। भरे घाम लाग्यो भने चाहिँ हामी क्लियरली नै देख्छौँ। ल हुन्छ, आज सङ्गतिमा हामी के के गर्छौँ अनि अहिले भरे म देखाउने छु।
Patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves.
हामी चाहिँ आजको हाम्रो प्रार्थना सकेर चाहिँ हामी फर्किसकेका छौँ। अनि हाम्रो भाइहरूले चाहिँ आज ज्याकेट पाएको छ। खै ज्याकेट देखाऊ। खै
हेलो गाइस, आज हमारे
आज के दसैँ होइन? आज दसैँ हो कि होइन? हो, दसैँको दिन के पायो?
जाकेट हो
हो, सबैको एउटै कलरको हो कि हो?
होइन।
होइन। ए हाम्रो कालेको चाहिँ डिफ्रेन्ट रहेछ नि, बराबरको साइजको छ। हो ल है ल है, सङ्गति राम्रोसँग गर्नुपर्छ। अनि यो चाहिँ कतिमा पर्छ बाबु? अनि हाम्रो काले, अनि अर्को भाइ दुई युजल। आमु एउटै क्लासमा हो? ओहो तिमी पनि एउटै बेन्च।
हामी
आमामामा केटाहरू रमाइलो रहेछ नि त, सङ्गतिसँगै आउने, स्कुलसँगै जाने होइन।
चिम्की
ल ल जाडो हुन लागिसक्यो होइन। ककालाई पत आउँछ? आउँछ? कसले आउँछ? लु खर भन एकजनाले, कुन पद आउँछ भन ल। म पछि अर्कोचोटि आउँदाखेरि चक्लेट ल्याइदिन्छु। अँ भन युजुले। त्यति सक्यो? अर्को
ग्याउसु।
यसु। अनि अनि रुथ लु भयो। अनि अर्को बाबुले आउँछ? आउँदै सिक्दै हो नि। अँ एस्तर आयो सक्यो अनि? ओहो ल बधाई हो बधाई हो। ल अझै सबै सकाऊ है, भएको छैन अझै सिरियल है। हाम्रो यो आउँछ, कुन आउँछ ल भन त बाबा, ल भन, खै खर भन, नभन्ने। ल ठिक छ ठिक छ। अघि मैले तल खोला भनेको थिएँ, खोला चाहिँ अहिले पनि बादलले छेकेरै देख्दैन। हामी चाहिँ घर फर्केको। म भरे भोलि भिडियो हाल्छु हेर ल। हामी एकछिन पर्ख्यौँ कि मम्मीहरू आउँदै हुन्छ, हामी पर्ख्यौँ ल। तल नजा, एकछिन पर्खौँ नि। कस्तो भयो त आज सङ्गति हिजो?
ढोका खुल्लै रहेछ त।
कस्तो भयो सङ्गति आज भन त?
राम्रै भयो।
राम्रै भयो। के खायो?
मासु भात
के को मासु खायो?
खाइ।
के को मासु खायो यो चाहिँ आज? थाहा छैन। के को मासु खायो भाइ आज? युजालाई पनि थाहा छैन रे। के को मासु खायो? के को मासु खायो?
भने त छैन।
हो भन्नुपर्छ, अब थाहा पाउनु पर्छ। के को मासु खायो भाइ आज भन न? के को मासु खायो? राँगाको खायो होइन
भैँसीको होला।
कि सुँगुर हो त्यो?
भैँसीको के सुँगुर हो?
भैँसी हो? को अन्त?
भैँसी सुँगुर भयो।
कथा भन ल हिजोले। अँ भन ल,
एउटा गाउँमा चाहिँ
भन न भन भन भन। यता आन्टीको छ।
गोरु थियो,
एउटा आमा एकादी।
त्यो गोरु चाहिँ
अँ एउटा मान्छे जोत्दै थियो।
त्यो गोरुलाई चाहिँ मान्छेले जुत्दै थियो अरे।
अँ
अनि पछि त्यो गोरु चाहिँ कुदै कुदै कुद्यो अरे।
अँ
अनि त्यहाँ एउटा मान्छे मरेको थियो अरे।
अँ अलि मजाले भन।
अनि त्यो मान्छे आएर बचायो यति हो।
मान्छेले बचाए यति हो रे। ल ल दसैँ कस्तो भयो?
ओहो रमाइलो भयो।
के के खानुभयो?
भात मासु खायौँ।
दसैँ हे बोट, दसैँ कस्तो भयो? सेतो मासु खाइयो होइन, ज्याकेट पाइयो।
त्यो खुसी यहाँ चाहिँ हँसरक्कै।
ल ल लु है, अर्को हप्ता भेटौँला। मम्मी दाँत अड्क्यो, दाँतमा मासु अड्क्यो के?
मण्डलीमा गएको अनि सङ्गतिमा गएको, भात मासु खाएको, दाँतभरि अड्केर कोट्याउँदै आएको।
के को मासु खानुभयो?
भैँसीको
भैँसीको मासु खानुभयो? कति कति चोक्टा थियो त?
थियो 15-20 चोक्टा।
ल ठिकै छ, भैँसीको मासु खायो। अब यस्तै हो, हामी मासु खाएर अब हामी घरतिर जाने। आज हाम्रो रमाइलै भयो। दसैँ स्पेसल त होइन, दसैँ त नभनौँ, हामी दसैँ मनाउँदैनौँ, तैपनि यसो भेटघाट कार्यक्रमहरू थियो, अलिकति प्रार्थना गाना गर्ने कार्यक्रम थियो, यस्तै हो। ल ठिकै छ, आजको हाम्रो ब्लगहरू यति यति नै हो। हुन्छ, बाई।